अमेरिकाको आक्रमणपछि भेनेजुएलामा सङ्कटकाल घोषणा, राष्ट्रपति मदुरो दम्पति अमेरिकाको नियन्त्रणमा। बिश्वभर तरंग। अमेरिकाले भेनेजुएलामाथि सैन्य आक्रमण गरेको छ। उक्त आक्रमणका क्रममा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई अमेरिकी सेनाले नियन्त्रणमा लिएको दावी गरिएको छ। यस घटनाले आज विश्वभर ठूलो तरंग पैदा गरेको छ। सन् 2082 पुस 19 गते बिहानै संयुक्त राज्य अमेरिकाले भेनेजुएलामा ठूलो सैन्य आक्रमण सुरु गरेको हो। राजधानी कराकस सहित देशका प्रमुख सैन्य केन्द्रमा विस्फोट तथा हवाई मिसाइल आक्रमण भएको छ। भेनेजुएलाले यसलाई आफ्नो सार्वभौम भूमिमाथिको गम्भीर सैन्य आक्रमण भन्दै अमेरिकाको कडा निन्दा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई पक्राउ गरी अमेरिकाको नियन्त्रणमा राखेको घोषणा गरेका छन्। अमेरिकी अधिकारीहरूका अनुसार यो अपरेसन विशेष बल डेल्टा फोर्सद्वारा सञ्चालन गरिएको हो। मदुरोमाथि नर्को आतङ्कवाद तथा लागु पदार्थ तस्करी सम्बन्धी आरोप लाग्दै उनलाई न्युयोर्कको अदालतमा पेश गर्न तयारी भइरहेको बताएको छ। ट्रम्पले सार्वजनिक गरेको एक तस्बिरमा मदुरोलाई नजरबन्द अवस्थामा देखाइएको छ, तर भेनेजुएलाका अधिकारीहरूले मदुरोको अवस्था आधिकारिक रूपमा पुष्टि गर्न सकेका छैनन्। उनीहरूले यस घटनालाई अमेरिकाको उपनिवेशवादी हस्तक्षेपको संज्ञा दिएका छन्। भेनेजुएलामा सङ्कटकाल घोषणा गरियो। भेनेजुएलाले वास्तविक अवस्थाको मूल्याङ्कन गर्दै राष्ट्रिय आपतकाल सङ्कटकाल घोषणा गरेको हो। यसको मुख्य कारण देशमाथि भएको व्यापक सैन्य आक्रमण हो। राष्ट्रपति मदुरोले आफ्नै देशको भूभागमा अमेरिकाले सैन्य हमला गरेको आरोप लगाएका छन्। सरकारले आन्तरिक सुरक्षा र राष्ट्रिय सार्वभौमिकता जोगाउन सङ्कटकाल आवश्यक भएको जनाएको छ। सङ्कटकाल अन्तर्गत सरकारले देशभर सुरक्षा बल परिचालन, सञ्चार माध्यम नियन्त्रण, नागरिक अधिकार शर्त रूपमा सीमित गर्ने तथा आन्तरिक विद्रोह र विरोध प्रदर्शन नियन्त्रण गर्ने अधिकार पाउँछ। यही आधारमा मदुरो सरकारले सेना र सुरक्षा निकायलाई सक्रिय रूपमा तैनात गरेको घोषणा गरेको छ। अर्कोतर्फ रणनीतिक स्रोत विशेष गरी तेल र खनिज सम्पदाको सुरक्षा गर्न पनि सङ्कटकाल घोषणा गरिएको बताइएको छ। भेनेजुएलाले अमेरिकाले आफ्नो विशाल तेल तथा खनिज स्रोत कब्जा गर्ने उद्देश्य राखेको आरोप लगाउँदै आएको छ। राष्ट्रको आर्थिक आधारमाथि आक्रमण भएको दावी गर्दै सरकारले यसलाई विशेष सुरक्षा आवश्यकता मानेको छ। अमेरिकाको उद्देश्य र अन्तर्राष्ट्रिय प्रतिक्रिया। ट्रम्प प्रशासनले लामो समयदेखि मदुरो सरकारलाई नार्को राज्य भन्दै आलोचना गर्दै आएको थियो। अमेरिकी अधिकारीहरूका अनुसार भेनेजुएलामा रहेको लागु पदार्थ तस्करी सञ्चालनले अमेरिकी समाजमा गम्भीर समस्या सिर्जना गरिरहेको छन्, जसले समाधानका लागि सक्रिय कदम आवश्यक भएको उनीहरूको दावी छ। पछिल्ला महिनाहरूमा अमेरिकाले क्यारेबियन क्षेत्रमा आफ्नो सैन्य उपस्थिति उल्लेखनीय रूपमा बढाएको थियो। युद्धपोत, लडाकु विमान र विशेष बल तैनात गरिएको थियो। भेनेजुएलाको विशाल तेल भण्डार र रणनीतिक भौगोलिक अवस्थाका कारण यो देश भू राजनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यही कारणले अमेरिकी सुरक्षा र आर्थिक हितसँग यो आक्रमण जोडिएको विश्लेषणहरू सार्वजनिक भइरहेका छन्। यस घटनाप्रति अन्तर्राष्ट्रिय समुदाय विभाजन देखिएको छ। संयुक्त राष्ट्रसङ्घ, रुस, चीन तथा युरोपेली देशहरूले यस कदमको कानुनी र मानवीय पक्षप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। धेरै राष्ट्रहरूले यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन र एक सार्वभौम राष्ट्रमाथिको हमला भएको बताएका छन्। समग्रमा हेर्दा भेनेजुएलामा देखिएको वर्तमान सङ्कट एकाएक उत्पन्न भएको होइन। यो वर्षौंदेखिको राजनीतिक तनाव, आर्थिक पतन र अमेरिका भेनेजुएला बीचको द्विपक्षीय आरोप प्रत्यारोपको परिणाम हो।